विचारमा केपी र देउवाको गठबन्धन जो थियो ती दुईटा गुट बाहेक जति पनि राजनीतिक दलहरू थिए तिनीहरूको कुनै न कुनै ढङ्गको सिम्पेथिक जेन-जी आन्दोलनप्रति थियो, आम जनविद्रोहमा सहभागिता थियो भन्ने कुरा स्वीकार्न जरुरी छ। त्यसरी व्यापक भएर यो आन्दोलनको परिभाषा गर्ने, ती आन्दोलनलाई संस्थागत गर्ने दिशामा जानुको सट्टा सङ्कुचन भएर जेनजेको नाम भजाउने, जेनजेको नाममा एउटा सीमित क्लबहरूतिर लाने र विदेशीको पोल्टामा लगेर थुपारिदिने। आज यो सरकार यो सबै आन्दोलनको जस सब जस एम्बेसीले तय गर्ने स्थिति बनायो। यो दुःखद कुरा हो। आम नेपाली जनताले लडेको हो, बदलावको लागि लडेको हो, कसैलाई कुर्सी दिन लडेको थिएन। यो कुरा सबैले बुझ्न जरुरी छ र यो सबै नेपाली जनताको साझा स्वामित्व हो, तर त्यो स्वामित्वलाई हाइजेक गर्ने कुरा भयो। संदिग्ध ढङ्गले अन्ध्यारो कोठामा मनपरी खेल खेल्ने जो खेलहरू भयो त्यो दोस्रो दुर्भाग्य हो। समय काहीँ पनि जितमा शोक मनाएको हामी सुनेका छैनौँ, तर नेपालको सरकारले शोक मनाएको हामी हेर्छौँ, त्यहाँ हामीले दुःख लाग्छ, त्यहाँ हामीलाई दुःख लाग्छ। यत्रो बलिदानी दियो जेनजेहरूले, ती बलिदानी बसको एक्सिडेन्ट होइन, यत्तिकै खेर गएको होइन, ती बलिदानीले एउटा ठुलो बदलाव आएको हो। कैयौँ नेताले भन्छ देश बर्बाद भयो, हामी भन्छौँ देश एउटा परिवर्तनको बाटोमा फड्को मार्यो। दुई दिन दुनियाँलाई चकित पार्ने गरी एउटा जनविद्रोह भयो जो दुनियाँमा यसरी इतिहास कोरिया थिएन। तर सरकार कहाँ छ भनेर सोध्न चाहन्छु। तपाईँले यो बदलावलाई जित भन्नुहुन्छ कि एउटा दुर्घटना भन्नुहुन्छ? यदि तपाईँ हत्या भन्नुहुन्छ भने हत्यारालाई किन कारवाही गर्नु भएन? हामी फेरि पनि तपाईँलाई स्मरण गर्न चाहन्छु र जनताको तर्फबाट माग गर्न चाहन्छु, यो सरकार साँच्चीकै अलिकति पनि भ्रष्टाचारप्रति प्रतिबद्ध हो भने यी सबै उच्च पदस्थ व्यक्तिहरूको काम कारवाहीको छानबिन होस्, उच्च स्तरीय जाँचबुझ आयोग निर्माण गर्नुहोस् र यो निर्माण गरेपछि जो अर्को सरकार आउँछ तुरन्त दिने गरी छोटो समयमा सबै काम कम्प्लिट गर्ने गरी जनतालाई आश्वस्त गर्नुहोस्। यो सरकार र देश अब भ्रष्टाचारको विरुद्धमा जान्छ भने वातावरण बनाउन जरुरी छ, तर त्यसरी देखिरहेको छैनौँ हामी, दुःख लाग्छ। हामी चाहेका थियौँ पारदर्शिता, सरकारको हरेक काम कारवाही पारदर्शित होस् भन्न चाहन्थ्यौँ। यो एउटा इतिहास रचेका थिए जेनजेहरूले, नेपाली जनताले, त्यो इतिहासको सङ्ग्रह होस् भन्न चाहन्छौँ। दुनियाँले देखोस् आउने दिनमा, हाम्रो पुस्ता दर पुस्ताले देखोस्। अहिलेसम्म दुनियाँमा हामी बदलाव कुनै देशमा 10 दिनमा, कुनै दिनमा 19 दिनमा, 15 दिनमा हुन्थ्यो, तर नेपालले दुनियाँको रेकर्ड 2 दिनमा ठुलो बदलाव गर्न सक्छ भन्ने एउटा इतिहास रच्यो। तर त्यो इतिहासको सङ्ग्रह गर्ने जिम्मा सरकारको थियो। सिंहदरबार जल्यो, न्यायालय जल्यो, संसद भवन जल्यो, त्यसमा कैयौँ घुसपैठ र आपराधिक कारोबार भएको सबैले भन्छन्। त्यो थियो भने त्यसको छानबिन हुनुपर्छ पर्दैन।